कक्षा-१०मा पढिरहेका भाइबहिनीहरू, म आज कक्षा-१० को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 9 मा रहेको ताप भन्ने पाठको तेस्रो खण्ड प्रस्तुत गर्दैछु। ल त तेस्रो खण्डमा हामी यो तापक्रमबाट अघिल्लो क्लासलाई जोड्दै अगाडि बढ्दा बेटर हुन्छ जस्तो मलाई लाग्यो। पदार्थका अणु वा परमाणुहरूमा रहेको औसत गति शक्तिलाई त्यस पदार्थको तापक्रम भनिन्छ भनेर मैले भनेको थिएँ। यसलाई अर्को तरिकाबाट पनि हामी परिभाषित गर्न सक्छौँ वा भनौँ पदार्थका अणु परमाणुहरूको कम्पन दरलाई त्यस पदार्थको तापक्रम भनिन्छ भनेर पनि मैले भनेको थिएँ। यसको मतलब के देखियो भने नि, कुनै वस्तुमा रहेको अणु वा परमाणुहरूको कम्पन हुने दरलाई नाप्नु भनेकै त्यो पदार्थको तापक्रम नाप्नु हो। त्यसो हो भने यदि हामीले कुनै पदार्थलाई चिस्याउँदै गयौँ भने त त्यसका अणुहरूको कम्पन दर त घट्दै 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 जान्छ। अनि एक अवस्था यस्तो पनि आउँछ कि पदार्थका अणुहरू वा भनौँ परमाणुहरू कम्पन हुनै छोड्दछन्, तिनीहरू स्थिर हुन्छन्। त्यस्तो बेलामा चाहिँ पदार्थको तापक्रम कति त भन्दा त्यस्तो बेलामा हामी पदार्थको तापक्रम शून्य भनेर मान्न सक्छौँ र क्याल्भिन भन्ने स्केलमा शून्य क्याल्भिन भनिन्छ। यसलाई निरपेक्ष शून्य पनि भनिन्छ। निरपेक्ष शून्य भनेको के हो भन्दा वस्तुका अणुहरूमा कम्पन भइरहेको छैन र स्थिर छ भने त्यस्तो वस्तुको तापक्रम निरपेक्ष शून्य हुन्छ, जसलाई जेरो क्याल्भिन, यो ओके लेखेको होइन नि, जेरो क्याल्भिन तापक्रम भनिन्छ। सेल्सियस स्केलमा यो -273.15 डिग्री सेल्सियस हुन्छ। भन्नुको मतलब एब्सोल्युट जिरो भनेको चाहिँ अणुहरूमा यदि कम्पन नै छैन भने त्यो वस्तुको तापक्रम छैन भन्नु पर्यो। तापक्रम नै नभएको अवस्थालाई हामी एब्सोल्युट जिरो वा निरपेक्ष शून्य भन्छौँ। अब यसपछि तापका असरहरूको बारेमा कुरा गरौँ अनि त्यसपछि पानीको प्रसार हुने अनौठो गुणको बारेमा कुरा गर्नेछु। तापका केही असरहरू यहाँ म उल्लेख गर्दैछु। तापले वस्तुको तापक्रम वृद्धि गर्छ। कुनै वस्तुलाई ताप दियौँ भने त्यसले के के गर्न सक्छ भन्ने कुरा, त्यसको असर के के देखा पर्छ भन्दा पहिलो कुरा तापले वस्तुको तापक्रम वृद्धि गर्छ। जस्तै मैले कुनै वस्तु लिएँ जसको सुरुमा तापक्रम 10 डिग्री सेल्सियस थियो र केही बेर यसलाई मैले तताएँ। तताइसकेपछि ताप दिँदाखेरि केही बेरपछि यसको तापक्रम बढ्छ र 20 डिग्री सेल्सियस हुन्छ। अझ ततायो भने 30, 40, 50 हुँदै जाला। कुनै पनि वस्तुलाई ताप दियो भने त्यसले वस्तुको तापक्रम बढाउँछ। यो तापको एउटा असर हो। अर्को असर, तापले वस्तुमा रासायनिक परिवर्तन ल्याउन सक्छ। कतिपय रासायनिक प्रतिक्रियाहरू गराउनुको लागि हामी त्यहाँ ताप शक्ति दिन्छौँ। जस्तै तिमीले यो पढिसकेको छौ, अक्सिजन ग्यास प्रिपरेसन गर्ने प्रयोगशाला विधिमा पोटासियम क्लोरेट KClO3 लाई हामीले हिट गर्यौँ भने यो ब्रेकडाउन हुन्छ र यो एउटा यौगिक ब्रेक भएर अर्को एउटा यौगिक र अक्सिजन ग्यास बन्दछ। यसरी उत्पन्न भएको अक्सिजनलाई हामी ग्यास जारमा कलेक्सन गर्छौँ। यो laboratory method of preparation of oxygen gas हो, हिटिङ मेथड हो, यो हामीले पढि पनि सकेका छौँ। त यसरी यो रासायनिक परिवर्तन हिटको कारणले गर्दा भएको, नभए पोटासियम क्लोरेट त आफै त टुक्रिँदैन। त्यसैले तापले वस्तुमा रासायनिक परिवर्तन ल्याउन सक्छ भन्ने अर्को तापको असर भयो। अर्को असर, तापले वस्तुको अवस्थामा परिवर्तन ल्याउन सक्छ। वस्तुका जम्मा तीनवटा अवस्थाहरू छन्, एउटा ठोस, अर्को तरल र अर्को ग्यास। यदि हामीले ठोस वस्तुलाई निरन्तर ताप दियौँ भने, ठोस वस्तुलाई ताप दिएको दिए दिएको दिए गऱ्यौँ भने यसका अणुहरूको कम्पन बढ्दै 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 गएर आखिरमा गएर ती अणुहरू एकअर्कासँग आकर्षित भएर बस्न सक्ने अवस्थामा हुँदैनन् र एक अर्काबाट छुट्टिन्छन् र तरलमा परिणत हुन्छन्। अब फेरि त्यो तरललाई पनि निरन्तर ताप दियौँ भनेदेखि त्यसका अणुहरूमा यति धेरै कम्पन हुन्छ कि ती अणुहरू एक अर्कासँग आकर्षित नै नभइकन बस्न थाल्दछन् र ग्यास अवस्थामा परिणत हुन्छन्। तर यसरी बनेको ग्यासलाई हामीले चिस्याइदियौँ भने फेरि यो तरल बन्छ, अनि फेरि त्यसलाई पनि चिसाइदियौँ भने ठोस बन्छ। भनेपछि यसरी कुनै वस्तु ठोस वा तरल वा ग्यास कुन अवस्थामा रहने भन्ने कुरा त्यसको तापक्रममा निर्भर गर्छ। त्यसलाई हामीले ताप दियौँ भने ठोस तरलमा जान्छ, तरल ग्यास बन्दछ, ग्यास फेरि ताप झिकिदियौँ भनेदेखि हामीहरूको ग्यासबाट तरल, तरलबाट ठोस अवस्थामा पदार्थहरू आउँछन्। यो एउटा तापको महत्त्वपूर्ण असर हो।
र अर्को एउटा असर, तापले वस्तुको प्रसार गर्दछ। प्रसार गर्नु भनेको heat expands every substance. I mean to say, हामीले कुनै पनि वस्तुलाई हिट गर्यौँ भने त्यो प्रसार हुन्छ, त्यसको आयतन बढ्छ। जस्तै भनौँ न, एउटा वस्तु छ, मैले यसलाई ताप दिएँ, ताप दिएँ भने यसको लम्बाइ पनि बढ्छ, चौडाइ पनि बढ्छ, उचाइ पनि बढ्छ। यो पहिलेभन्दा फरक हुन्छ। के हिसाबले? यसको आयतन बढ्छ। यसको आयतन बढ्ने क्रममा लम्बाइ बढ्नुलाई हामी लिनियर एक्सपान्सन भन्छौँ, जबकि आयतन बढ्नुलाई क्युबिकल एक्सपान्सन भनिन्छ भने सतहको क्षेत्रफल बढ्नुलाई सुपरफिसियल एक्सपान्सन भनिन्छ। कुनै पनि वस्तुलाई ताप दिँदा यसको लम्बाइ पनि बढ्छ, यसको आयतन पनि बढ्छ र यसको सतहको क्षेत्रफल पनि बढ्छ। अब हामी पानीको प्रसार हुने अनौठो गुणबारे कुरा अगाडि बढाउँदैछौँ है। पानीको प्रसार हुने गुण अनौठो छ है, यसलाई एनामलस एक्सपान्सन अफ वाटर भनिन्छ। त्यो भनेको के त भन्दा कुनै पनि वस्तुलाई ताप दियो भने त्यो वस्तुको प्रसार हुन्छ, भन्नुको मतलब आयतन बढ्छ। ताप झिकिदियौँ अथवा चिस्याइदियौँ भनेदेखि आयतन घट्छ। पानीको यस्तो छैन, पानीको अनौठो गुण छ। जस्तै 0 डिग्री सेल्सियस तापक्रम भएको पानीलाई हामीले हिट गर्यौँ भने 4 डिग्री सेल्सियससम्म यसको आयतन घट्छ। यो त ताप दिँदाखेरि त आयतन बढ्नुपर्ने, तर यसको चाहिँ उल्टो भयो कि 0 देखि 4 डिग्री सेल्सियससम्म हामीले पानीलाई तताउँदा त्यसको आयतन बढ्नुको सट्टा घट्छ, खुम्चिन्छ पानी। यसको मतलब के भयो त भन्दा 1 डिग्री सेल्सियसको पानी 0 डिग्री सेल्सियसको भन्दा खुम्चेको हुन्छ, आयतन घटेको हुन्छ। त्यसको भन्दा 2 डिग्री सेल्सियसको पानीको आयतन अझ कम हुन्छ, अनि 3 डिग्री सेल्सियसको पानीको आयतन त्योभन्दा कम हुन्छ र 4 डिग्री सेल्सियसको पानीको आयतन सबैभन्दा कम हुन्छ। भन्नुको मतलब 4 डिग्री सेल्सियस तापक्रममा पानीको आयतन न्यूनतम हुन्छ, minimum volume at 4 degree Celsius. अब हामीलाई फेरि थाहा छ नि, density equal to mass by volume, अर्थात् घनत्व भनेको पिण्डको मुनि आयतन। यो हामीले पढिसकेको विषयवस्तु होइन। कुनै वस्तुको आयतन कम हुन्छ भने घनत्व बढी हुन्छ भने आयतन बढी छ भने घनत्व कम हुन्छ। घनत्व र आयतनको रिलेसन उल्टो छ। त्यसो हो भने 0 डिग्री सेल्सियसदेखि पानीलाई तताउँदा 4 डिग्री सेल्सियससम्म पुग्दा यसको आयतन घट्छ भने घनत्व चाहिँ के हुन्छ? बढ्छ। भनेपछि यसरी 0 देखि 4 सम्मको चक्कर मैले बताएँ। अब यसरी घनत्व बढेर म्याक्सिमम हुने भयो नि त कति डिग्री सेल्सियसमा? 4 डिग्री सेल्सियसमा। भन्नुको मतलब पानीको आयतन 4 डिग्री सेल्सियसमा न्यूनतम हुन्छ भने घनत्व चाहिँ के हुन्छ? अधिकतम हुन्छ। यसरी सम्झिनु पर्यो। 4 डिग्री सेल्सियसबाट पनि हामीले यसलाई तताउँदै गयौँ भने, ताप दियौँ भने यसको आयतन फेरि बढ्छ। पहिले चाहिँ 0 देखि 4 सम्म घटेको थियो, अब 4 देखि चाहिँ नि माथि गएपछि यसको आयतन बढ्छ। भन्नुको मतलब 4 डिग्री भन्दा 5 डिग्री सेल्सियसको पानीको आयतन बढी, त्योभन्दा 6 डिग्री सेल्सियसको आयतन बढी, अब फैलिन थाल्यो पानी, हैन? अघि खुम्चिँदै गएको थियो, अहिले फैलिँदै गयो। यसरी हामीले नउम्लिउन्जेलसम्म तताउँदा पनि पानीको आयतन बढेको बढै हुन्छ। आयतन बढ्नुको मतलब के हुन्छ? घनत्व चाहिँ घट्दै जान्छ। भनेपछि 0 देखि 4 सम्म आयतन घट्ने, घनत्व बढ्ने, 4 देखि माथि चाहिँ आयतन बढ्ने, घनत्व घट्ने। यो पानीको अनौठो गुण पनि, कुनै पनि पदार्थलाई हामीले ततायौँ भने त्यसको आयतन बढेको बढै हुन्छ, अनि चिस्यायौँ भने घटेको घटै हुन्छ। आयतन बढ्नुको मतलब घनत्व घट्नु, आयतन घट्नुको मतलब घनत्व बढ्नु हो। तर यसमा चाहिँ अनौठो भयो नि, 0 देखि 4 सम्म अर्कै चक्कर छ, 4 देखि माथि चाहिँ अन्य पदार्थहरूको जस्तो छ। यसैले पानीको यो प्रसार हुने गुणलाई अनौठो मानिन्छ। अनि हामीले पानीको यो प्रसार हुने अनौठो गुण भनेको के हो भनेर सोधियो भने यसरी लेख्नुपर्छ। हरेक पदार्थलाई ताप दिँदा त्यो प्रसार हुन्छ, अर्थात् आयतन बढ्छ, र चिसिँदा खुम्चिन्छ, अर्थात् आयतन घट्छ। तर पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म ताप दिँदा प्रसार हुनुको सट्टा खुम्चिन्छ भने 4 डिग्री सेल्सियसदेखि माथि फेरि अन्य पदार्थहरू जस्तै प्रसार हुन्छ। पानीको प्रसार हुने यो अनौठो गुणलाई नै पानीको अस्वाभाविक प्रसार, तिम्रो किताबमा चाहिँ असाधारण भनिएको छ, अलिक यो चाहिँ ठिक हुन्छ कि अस्वाभाविक प्रसार अथवा असाधारण प्रसार भनिन्छ भनेर लेख्ने। यो पानीको प्रसार हुने मैले अनौठो गुण बताएँ। यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो भने पानीको प्रसार हुने अनौठो गुणलाई यसरी देखाउन सकिन्छ कि एउटा यो एक्स एक्सिस र वाइ एक्सिसमा। एक्स एक्सिसमा हामीले तापक्रम डिग्री सेल्सियसमा राख्यौँ र 0 देखि 10 डिग्री सेल्सियससम्म देखाउँ, किनभने 4 देखि माथि त एकनासको कुरा आउँछ। अनि यो 0 देखि 10 डिग्री सेल्सियससम्म एक्स एक्सिसमा राखेपछि वाइ एक्सिसमा आयतन राखेर पानीको प्रसार हुने अनौठो गुण अन्तर्गत तापक्रम र आयतनको सम्बन्धलाई यसरी देखाउन सक्छौँ हामी। हामीले 0 डिग्री सेल्सियसदेखि पानीलाई तताउँदा 4 डिग्री सेल्सियससम्म यसको आयतन घट्दै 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 जान्छ र 4 डिग्री सेल्सियसबाट बढ्दै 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 जान्छ। यो के भयो? एनामोलस एक्सपान्सन अफ वाटर र चाहिँ नि तापक्रम र आयतनको सम्बन्धलाई हामीले देखायौँ। यो 4 डिग्री सेल्सियस तापक्रममा चाहिँ सबैभन्दा कम आयतन हुन्छ पानीको भनेर हामीले यहाँ देखायौँ। तिम्रो किताबमा अलि फरक तरिकाले दिइएको छ, त्यो सिधा सिधी नेटबाट सारिएको जस्तो देखिएको छ। हामीलाई यो आयतनको भ्यालु चाहिँदैन, हामीलाई तापक्रमको भ्यालु चाहिँ चाहिन्छ। 0 देखि 4 सम्म आयतन घट्ने, 4 देखि माथि आयतन बढ्ने, यसरी हामीले परीक्षामा पनि ग्राफिकल रिप्रेजेन्टेसन गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब यसै गरेर यसरी आयतन र तापक्रमको सम्बन्ध देखायौँ नि पानीको प्रसार हुने अनौठो गुणसँग सम्बन्धित। अब आयतन होइन, घनत्व र तापक्रमको सम्बन्ध पनि हामी यसरी देखाउन सक्छौँ। तापक्रम एक्स एक्सिसमा र वाइ एक्सिसमा घनत्व राख्यौँ भने 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म चाहिँ आयतन चाहिँ अघि घटेको थियो नि, तर घनत्व चाहिँ के हुन्छ, बढ्दै जान्छ नि त। यसरी 0 देखि 4 सम्म बढ्दै जाने, 4मा म्याक्सिमम घनत्व हुने अनि फेरि घनत्व घट्दै जाने। भनेपछि यो 4 डिग्री सेल्सियस तापक्रममा चाहिँ यसको घनत्व यहाँ म्याक्सिमम छ भनेर हामीले यसरी देखाउन सक्छौँ। ल त भाइ बहिनीहरू, क्लास अलिक लामो हुँदैछ, आज मैले यहीँ रोक्ने विचार गरेँ। यो पानीको प्रसार हुने अनौठो गुण भनेको के हो यसलाई मैले बुझाउने कोसिस गरेँ र यसको ग्राफिकल रिप्रेजेन्टेसन पनि देखाएँ। अब आजलाई यतिमै रोकौँ है त। ल।